आयोजक टिमका परीक्षक, व्यवस्थापक तथा खेलाडी र निर्णायक, पत्रकार तथा सम्पूर्ण खेल प्रेमी साथीहरू, नेपाल क्रिकेट सङ्घले आयोजना गर्दै गरेको नेपाल प्रिमियर लिगको पहिलो संस्करणका शुभारम्भ ऐतिहासिक कदमको रूपमा लिएको छु। नेपाली क्रिकेट आश लाग्दो वर्तमान र भविष्यलाई यो लिग पनि सोही अनुरूप उजागर गर्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको अनुभव आदान प्रदान यस खेलसँग सम्बन्धित सबै सरकारवालाहरूको जागरुक सहभागिताले खेलको विकास मात्र नभई उद्योगकै रूपमा यो स्थापित हुँदै आज अर्थतन्त्रमै टेवा पुगाउने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, क्रिकेट नेपालको लागि एउटा पहिचान मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ र नेपालमा क्रिकेट रङ्गशालाको अभाव हुँदाहुँदै पनि यसो हेर्दाखेरि क्रिकेट रङ्गशाला अहिलेसम्म पनि व्यवस्थित रूपमा कुनै पनि रङ्गशाला हुन सकेको छैन। तर खेलाडीहरूको मेहनत, नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल परिवारको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। म विभागीय मन्त्रीको हैसियतले यो बुँदाहरू मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरू सबैले राष्ट्रिय गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा, भौतिक पूर्वाधार दिन सकेको छैन, ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन, खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछन्। उनीहरूलाई पदक जित्दा देशको नाम चम्किन्छ। नाम मात्र होइन, हामी अहिले भर्खर विश्व क्रिकेट देख्यौँ। त्यस कारणले खेलाडीहरूलाई अवसर, सेवा सुविधा र पूर्वाधार, सेवा र सुविधा, भौतिक संरचना बनाइदिनु राज्यको दायित्व पनि हो, कर्तव्य, र राज्यले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। त्यसै कारणले सम्माननीय प्रधानमन्त्री क्याबिनेटको पहिलो बैठकबाट 300 दिनमा कीर्तिपुर रङ्गशाला तयारी हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यसमा खेलकुद मन्त्रालय सम्बन्धितलाई व्यापक रूपमा छलफल र अगाडि भएको म विश्वास दिलाउन चाहन्छु। मलाई विश्वास छ, नेपाल सरकारको पहलमा चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो तयार हुँदैछ। त्यस्तै गरिकन वीरगञ्जको नारायणी रङ्गशाला हामीलाई विश्वास छ, कतारको सहयोगबाट यो रङ्गशाला चाँडोभन्दा चाँडो सुरुवात हुने म विश्वास लिन चाहन्छु। र त्यति मात्र होइन, हाम्रा खेलकुद मन्त्रालय र खेलकुद परिषदले राष्ट्रिय गौरव योजना क्रिकेट रङ्गशालाको रूपमा 3टा रङ्गशाला घोषणा गरेको थियो।
त्यो तीनटा मध्ये एउटा चितवनको र एउटा हाम्रो मूल पानीको रङशालाको चाँडोभन्दा चाँडो डिपिआर तयारी भएर आइसकेको छ। इआईको प्रक्रियामा छ। हामी चाँडोभन्दा चाँडो सहमति लिएर त्यसको कोटेसनमा जाँदैछौँ, हामीलाई विश्वास छ। त्यस्तै गरिकन राष्ट्रिय गौरवको योजना हाम्रो निकट भविष्यमा नै डिपिआर तयारी भइसकेको छ र इआईको प्रक्रियामा अगाडि बढिसकेको छ र गिरिजा प्रसाद कोइराला विराटनगरमा क्रिकेट रङशाला सरकारको सहयोग भने चाँडैभन्दा आर्थिक सहयोग भने चाँडै अगाडि बढ्न तपाईँहरूलाई म विश्वास दिन चाहन्छु। त्यति मात्र होइन, अहिले जनकपुरमा पनि अस्ति परराष्ट्र मन्त्री हाम्रो भारत जानुभएको छ, त्यसको पनि कागजपत्र केही नभयो भने हामी पठाएका छौँ र अहिले भारत सरकारको सहयोगमा फाप्ला धनगढीको रङशाला चाँडोभन्दा डिपिआर तयारी भएर अगाडि बढ्ने कोसिस भइरहेको छ। केही महिना र केही वर्षभित्र नेपालमा धेरै क्रिकेट रङशालाहरू तयारी हुँदैछ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अन्तमा नेपालको मुख्य सहरहरूमा नाम आधारित अहिले फ्रेन्चाइज प्रणालीले खेल्ने जुन क्रिकेट सङ्घले लिएको उद्देश्य छ, यसप्रति मेरो र सधैँ साथै समर्थन र प्रतिबद्धता रहेको जानकारी जनाउँदै सिङ्गो नेपाली क्रिकेटको साथ दीर्घकालीन विकासको लागि क्रिकेट प्रिमियर लिगले स्थानीय स्तरबाट क्रिकेट खेलाडी उत्पादन होस् भन्ने आशा राख्दछु र विश्वास पनि छ। क्रिकेट सहित नेपाली खेलकुदको सधैँ जित होस्, यस सफल आयोजनाको शुभकामना दिँदै आफ्नो विचार अन्त गर्छु। धन्यवाद। जय नेपाल।